नमस्कार। के तपाईले चाहिँ जुकाको औषधि खानु भएको छैन वा तपाईको बच्चाहरूलाई चाहिँ खुवाउनु भएको छैन? हामी प्रत्येक 6-6 महिनामा मिन्स वर्षको दुई पटक यदि हामीले जुकाको औषधि नखाँदाखेरि के कस्ता समस्याहरू आउन सक्छ भने, जस्तै फर्स्टमा चाहिँ न्युट्रिसनल डिफिसियन्सी हुन सक्छ, भिटामिन र मिनरलहरू चाहिँ कमी हुन सक्छ। किनभने जुकाले खाइदिँदाखेरि जति भिटामिनहरू चाहिन्छ जुकाले खाइदिँदाखेरि चाहिँ डिफिसियन्सी हुने चान्स हुन्छ। अर्को चाहिँ एनेमिया हुने हुन्छ, जसलाई हामी रातो ब्लडहरू कमी हुने समस्याहरू हुन्छ। अर्को तपाईको चाहिँ पाचन प्रणालीमा चाहिँ समस्या हुन सक्छ, जस्तै डायरिया हुने, पेटहरू दुख्ने, डायरिया जस्ता भोमिटिङहरू जस्ता समस्याहरू हुन सक्छ। अर्को तपाईको जुन भिटामिनहरूको कमी हुँदाखेरि चाहिँ जुन ग्रोथ हुन्छ बच्चाहरूमा, जुन डेभलपमेन्टलहरू हुन्छ त्यसमा चाहिँ कमी हुँदै जान्छ। र अर्को समस्याहरू चाहिँ यदि हामी लामो समयसम्म यदि कसैलाई चाहिँ यदि जुकाहरू भएको छ भने जुकाले गर्दा चाहिँ तपाईको चाहिँ पछि गएर चाहिँ यदि हामीले यदि यो जुकाको औषधिहरू खाएन भने पछि चाहिँ यो इन्टेस्टाइनल अब्स्ट्रक्सनहरू जस्ता आन्द्राहरू फुटिने हुने समस्याहरू हुन्छ। अर्को तपाईको चाहिँ यो एपेन्डिसाइटिसहरू हुने र अन्डाहरू जुन हुन्छ नि सिस्ट फर्मेसन चाहिँ जस्तै कलेजोमा, लङ्सहरूमा जस्ता समस्याहरू हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने यो जुकाहरूबाट बच्नको लागि चाहिँ नियमित 6 महिनामा चाहिँ तपाईँले चाहिँ यो जुकाको औषधि जस्तै तपाईको अल्बेन्डाजोल या मेबेन्डाजोल जस्ता मेडिसिनहरू चाहिँ खाइराख्नुपर्छ। कस्तो व्यक्तिले चाहिँ खान मिल्दैन भने जो 2 वर्ष मुनिको बच्चाहरूलाई, जस्तै 1 वर्षको मुनिको बच्चाहरूलाई चाहिँ खान मिल्दैन। अर्को चाहिँ यदि प्रेग्नेन्सी छ, जुन प्रेग्नेन्ट आमा हुनुहुन्छ र फर्स्ट ट्राइमिस्टर छ, 3 महिना भर्खर भएको छ भने चाहिँ अल्बेन्डाजोलहरू जस्ता मेडिसिनहरू खानु मिल्दैन। बाँकी चाहिँ अरू सबैले चाहिँ खान चाहिँ मिल्छ। यो यसका यो अरू जुकाहरूबाट बच्नको लागि चाहिँ हामीले के के गर्न उपायहरू गर्न सकिन्छ भने प्रोपर वेले चाहिँ हातहरू चाहिँ धुनुपर्छ र सँगसँगै तपाईँको चाहिँ जस्तै खान जुन माछा मासुहरू या साग सब्जीहरू जुन पकाउँदाखेरि चाहिँ प्रोपर वेले चाहिँ कुक गरेर चाहिँ खानुपर्छ। किनभने अस्तिको चाहिँ भर्खरै मैले चाहिँ घटना यो एउटा केस हेर्दाखेरि 10 वर्षको बच्चा थियो र उसको यो राउन्ड वर्म या हेलमिन्थेसहरू यति जो हुक वर्म यानि यो आन्द्रामा चाहिँ धेरै नै यो जुका भएर चाहिँ उसको अपरेसन गरेर चाहिँ पछि निकाल्नु परेको थियो। त्यही भएर चाहिँ अब समयमै हामीले चाहिँ 6-6 महिनामा चाहिँ यो जुका औषधि खाइराख्नुपर्छ। धन्यवाद।